नेपालको इतिहासमै अहिलेसम्म सभामुखले प्रतिपक्षको कुर्सीमा गएर, सरकार पक्षको कुर्सीमा गएर मर्यादा पालक राखेको विश्वको कुनै पनि इतिहासमा छैन।
हामी माथि आक्रमण गर्न लागेको छ, त्यो प्रमाण म तपाईँलाई दिन्छु। हेर्नुहोस् यहाँ यस्तो यस्तो भएको छ। यो अस्ति नै पनि यहाँ मलाई यहाँनिर पुरै घाइते यहाँ बनाएको थियो, त्यसपछि पनि यहाँ यस्तो थियो। आज पनि हेर्नुहोस् हामीले यस्तोमा प्रधानमन्त्री सिधै आफै जाइ लाग्न खोज्ने जस्तो पनि गर्नुभयो। घुट गरेको त अगाडि थियो, म जब यताबाट मर्यादा पालकहरूले हामीलाई रोक्न आउँदाखेरि म अगाडि बढ्दाखेरि यस्तो यो घाइते भएको।
सभामुखको कामप्रति नै हाम्रो विरोध थियो। नयाँ पार्टी भनेर आएको स्वतन्त्र पार्टीका अध्यक्षले पार्टी फुटाउने विधेयक संसदमा आएको प्रस्तुत गर्नुभयो, यो झन आपत्तिजनक छ।
के भयो, शान्तपूर्वक जुन हामीले अहिले जुन हाम्रो होइन, शान्तपूर्वक हामीले जुन अहिले हाम्रो माग, हाम्रो व्यक्तिगत माग त होइन नि, सहकारी ठगलाई पीडितलाई न्याय दिने भन्ने हो। त्यसमा मर्यादा पालकहरूलाई होइन, मर्यादा भनेको त एउटा मर्यादामा रहेर अगाडि सेभ गर्ने न हो, तर त्यस्तो मर्यादा पालकहरूलाई युज गरेर सङ्ख्या बढाएर हामी माथि आक्रमण गर्न लागेको छ, त्यो प्रमाण म तपाईँलाई दिन्छु। हेर्नुहोस् यहाँ यस्तो यस्तो भएको छ। यो अस्ति नै पनि यहाँ मलाई यहाँनिर पुरै घाइते यहाँ बनाएको थियो, त्यसपछि पनि यहाँ यस्तो थियो। आज पनि हेर्नुहोस् हामीले यस्तोमा प्रधानमन्त्री सिधै आफै जाइ लाग्न खोज्ने जस्तो पनि गर्नुभयो। र
कसरी घाइते हुनुभयो तपाईँ? कसले घाइते बनायो?
अब कसले बनायो, हामी प्रतिपक्षलाई कसले बनाउँछ होला त्यो सोच्नुहोस् न तपाईँ नै।
तपाईँले भनिदिनु पर्यो, हामी त बाहिर बसौँ देख्दैनौँ, कसले बनायो भनिदिनु पर्यो।
अब व्यक्ति हामीले त्यो भिडमा हामीले व्यक्ति कसरी हेर्ने? हामी अगाडि बढिरहेको थियौँ, हामी जाँदै थियौँ होइन, जाँदा जाँदै मर्यादा पालकहरूलाई ल्याएर अगाडि राखेर हामी माथि प्रहार भयो। र त्यति बेला अब प्रधानमन्त्रीज्यूले नै आफैले पनि भन्नुभयो, उठ्नुभयो होइन। अब त्यस धेरै कुरा नभनौँ, तर हामी माथि यस्तो यस्तो अत्याचार भइराखेको छ। एउटा जनताको आवाजलाई लिएर जनताको न्यायको लागि हामी अगाडि बढ्दाखेरि हामीलाई दबाउने काम गरिएको छ, हाम्रो घाँटी निमट्ने काम गरेको छ। तर हामी पछि फर्दिनौँ। जब कसरी मेरो पार्टीले हुट गरेको त अगाडि थियो, म जब यताबाट मर्यादा पालकहरूले हामीलाई रोक्न आउँदाखेरि म अगाडि बढ्दाखेरि यस्तो यो घाइते भएको। हस्, धन्यवाद। एकदमै दमन गरिरहेछ। त्यहाँ उभिसकेपछि सभामुखले सदन चलाउन मिल्दैन भन्ने अहिलेसम्म भएको पनि थिएन र त्यसकारण केही नभए पनि अरू आउँदै गर्नुहुन्छ, म अगाडि गएँ भने सभामुखले अगाडि बढाउनुहुन्न होला, कार्यसूचीमा जानुहुन्न भनेर म हतार हतार दौडेको।
केही घाइते यताउति चोटपटक केही त भएको छैन नि?
हस् त, के को नहुनु, सुरुको दिन धक्काला ढाकालै भयो।
धकेला धकेल।
अब भनौँ न यसो मर्यादा पालकहरूले हामीलाई छेक्ने काम गर्नुभयो। हामीहरूलाई उहाँबाट अब प्रधानमन्त्रीलाई लाने, गृहमन्त्रीलाई लाने काम भयो। त्यसमा हामीले छेक्न जाँदाखेरि अब भनौँ न अब मर्यादा पालकहरूबाट होस् या त्यति अहिले भर्खरै यहाँ अस्तिको दिन यहीँ भनौँ त्यस्तो त्यस्तो धेरै छ।
यो त्यसकै घाउ हो। यो त ताजा हो क्या?
हजुर, अहिले भर्खरकै
यो चाहिँ ताजा हो। अनि कति तपाईँहरू चाहिँ भिड्नु पर्ने के यसरी सांसद भएर नि घाउ हुने गरी?
चुरापेट के गर्ने त? हामीलाई जनताले के गर्न पठाएको हौँ हामी?
ओहो, यो हेर्नु त,
यहाँ बस खाऊ तिमीहरू मोज मस्ती गर्न भनेर पठाएको कि उहाँहरूको
ऐन कानुन बनाउनु भनेर यसरी भिडेर घाइते हुन घाइते बनाउन होइन नि। यो त भिड्ने काम त अरूले गरिहाल्छन् नि।
हो नि, किन होइन? उहाँहरू भिड्ने काम कसरी नसकेर यहाँ आउन जनताहरू पुग्नुहुन्छ, सक्नुहुन्छ, नसक्ने भएर त हामीलाई पठाउनु भएर हामी यहाँ छौँ त अहिले।
यो हेर्नु त, दुई ठाउँमा आज छ, पहिला यहाँ है,
अब उहाँहरूको होइन, जनताको काम गर्न हामी आएको हौँ, जनताको लागि राम्रो कानुन बनाउन आएको हौँ, जनतालाई न्याय दिन आएको हौँ। हामी मरे पनि डराउँदैनौँ, जनतालाई हामी न्याय दिन्छौँ र जनताको काम सधैँ गर्छौँ। नमस्कार, धन्यवाद।
फेरि यसै गरी दौडेर जाने हो अगाडि खुरुरुरुरुरु।
दौडिने परे दौडिने, गएर अगाडि बस्नु परे बस्ने, अब के गर्ने त? अब हामी चाहिँ रुल्स चाहिँ तोड्दिनौँ। हामी किन रुल्स तोड्दैनौँ भने हामी हातपात गर्न जाँदैनौँ। हामी त्यतिकै त अब कताबाट भयो के भयो भने हामी हातपात गर्न त गएको होइन, हामी माथि चाहिँ जाइ लागेको।
ऊ यो यत्तिकै भयो त।
नेपालको इतिहासमै अहिलेसम्म सभामुखले प्रतिपक्षको कुर्सीमा गएर, सरकार पक्षको कुर्सीमा गएर मर्यादा पालक राखेको विश्वको कुनै पनि इतिहासमा छैन। यो 46 सालदेखि निरन्तर झगडै झगडा, आज युक्रेन र रसियामा अल्पत्र परेका नागरिकसम्म उद्धार गर्न सरकारले सकेका छैन। अब यहाँ विकास निर्माणभन्दा पनि संसदमा झगडा हुने थलो बन्यो। बरु त्यसो भन्दा के गरौँ भने यो सङ्घीय व्यवस्था नै खारेज गरौँ, टन्टै साफ जनताबाट पार्टी सिस्टमै हटाइदिउँ, जनताबाट स्वतन्त्र मान्छेले जितेर आउँछन्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, संसदबाट प्रधानमन्त्री र सरकार चुन्ने परम्पराको अन्त्य गर्नु नै नेपालको विकास हो। होइन भने जुन जोगी आए पनि यो संसदमा झगडा गर्न आउने हो।
त्यो भएको हुनाले यो व्यवस्था फेल भइसकेको यो ज्वलन्त उदाहरण हो। हस्, धन्यवाद। र अर्को कुरा सभामुखलाई के भन्न चाहन्छु भने अब तपाईँको कुर्सीमा चाहिँ यहाँ संसदका मर्यादा पालकको एसपी साहबको हुनुहुन्छ, उहाँलाई राख्नुहोस्, सांसदहरू पनि सबै हटाइदिनुहोस्, त्यो मर्यादा पालकलाई राखिदिनुहोस्।
किन मान्यज्यू यो चाहिँ किन भन्न खोज्नु भएको, अलिक बुझ्ने गरेर भन्नु।
नेपालको इतिहासमै अहिलेसम्म सभामुखले प्रतिपक्षको कुर्सीमा गएर, सरकार पक्षको कुर्सीमा गएर मर्यादा पालक राखेको विश्वको कुनै पनि इतिहासमा छैन।
तपाईँले अलिकति
होइन, मेरो कुरा के हो भने नयाँ पार्टी, एउटा कुरा, नयाँ पार्टी भनेर आएको स्वतन्त्र पार्टीका अध्यक्षले पार्टी फुटाउने विधेयक संसदमा आएको प्रस्तुत गर्नुभयो, यो झन् आपत्तिजनक छ। यति हो छोटो छोटो।
होइन, कहाँ प्रस्तुत गर्नुभयो?
होइन, तपाईँलाई समय
फिर्ता लिनुभयो मात्र हो राजनीतिक दल सम्बन्धी।
फिर्ता होइन, अब अध्यादेशबाट ल्याएर उहाँहरू पार्टी फुटाउनतिर लाग्दै हुनुहुन्छ, यो घोर आपत्तिजनक छ।
त्यो त पछि बोल्नु होला नि, अहिले त आएकै छैन,
यति हो। अहिले जाने
सभामुखले टाइम दिँदा तपाईँले बोल्नु भएन नि, सभामुखले समय उपलब्ध गराउँदा
आएकै छैन त्यो।
हाम्रो यही समय सभामुखको कामप्रति नै हाम्रो विरोध थियो।
पनि तपाईँले।
आफ्नो मर्यादा, संसदीय परम्परा, संसदीय अभ्यासको बरखिलाफमा पार्लियामेन्टलाई जबरजस्ती होस्टेड गर्न खोजिराख्नु भएको छ। यो चाहिँ राम्रो बाटोमा गइरहेको छैन। हाम्रो स्ट्यान्ड कायम छ। हामी संसदीय समिति नबन्नेसम्म संसदलाई अगाडि जान दिन सक्ने स्थितिमा छैनौँ। यो सबै कुरा हाम्रो अब आज बद्री पाण्डेजीले पनि यो कुरा आफूले बोल्ने क्रममा बोलिसक्नु भएको छ। नेपाली काङ्ग्रेसको स्ट्यान्ड क्लियर छ। नेपाली काङ्ग्रेस हरेक भ्रष्टाचारका मुद्दाहरू, हरेक अनैतिकताका मुद्दाहरू, सुशासनका मुद्दाहरूमा एकदम गम्भीर छ। यो उठोस् भन्ने चाहन्छ। तर छानबिन समिति गठन गर्ने कुरामा, टिओआर बनाउने कुरामा अलमल गरेर अब यो केपी ओलीजीको पनि आफ्नो खेल छ। सरकार आफ्नो ढङ्गले अगाडि बढिरहेको छ। प्रचण्डजीले के सोच्नुभएको छ उहाँलाई थाहा छैन। तर हामीलाई चाहिँ के लागिरहेछ भने यो संसदीय परम्परामाथि नै यो कालो धब्बाको रूपमा उहाँहरूले यो सदनलाई लिएर गइराख्नु भएको छ। यो चाहिँ दुर्भाग्यपूर्ण छ।
काङ्ग्रेसले समिति मागे होइन, सरकार मागे हो, अस्थिरता निम्त्याउन सरकार ढाल्न खोजे भन्ने आरोप छ।
किन सरकार माग्छ? सरकार किन माग्छ काङ्ग्रेसले? सरकार काङ्ग्रेसले माग्ने कुरै छैन। हामीले संसदीय समिति मागेको हो, सहकारीको पीडितहरूले न्याय मागेको हो र एउटा यत्रो ठुलो गम्भीर सहकारी अपचलनको ठगको आरोप लागिसकेपछि कमसेकम नैतिक उत्तरदायित्व हुन्छ त्यो जिम्मेवारीमा बस्ने। त्यो त सरकारमा बस्नेहरूले सोच्ने कुरा हो, प्रचण्डजीले सोच्ने कुरा हो, केपी ओलीजीले सोच्ने कुरा हो, रवि लामिछानेजीले सोच्ने कुरा हो। यसमा कानुनी प्रश्न पनि उत्तिकै छ, यसमा नैतिक प्रश्न पनि उत्तिकै छ। यो गम्भीर प्रकृतिको छ र यो संसद आज जुन किसिमले उहाँहरूले चलाइराख्नु भएको छ यसले राम्रो सङ्केत देखाइरहेको छैन।
सत्ता पक्षले चाहिँ पेलेर अगाडि बढिरहेको, हाम्रो आन्दोलन जारी छ भनेर चाहिँ प्रतिपक्षले भनिरहेको छ। तपाईँहरू अब पेलेरै जाने, सहमति नखोज्ने, समिति नबनाउने हो?
त्यस्तो होइन, सरकार चाहिँ प्रतिपक्षीहरूलाई संसदमा उहाँहरूका चाहिँ जुन विषयलाई उठाएर निरन्तर रूपमा उहाँहरू विरोधमा हुनुहुन्छ त्यो कुरालाई सम्बोधन गर्नका निम्ति नै तयार भएर उच्चस्तरीय मतलब संसदीय छानबिन समिति बनाउने कुरामा चाहिँ सरकार तयार भएको हो। त्यस विषयमा चाहिँ सबै दलका सम्पूर्ण नेताहरू नै एक ठाउँमा उभिनु भएको छ। त्यस कारणले गर्दाखेरि प्रमुख प्रतिपक्षी दलको मागलाई सम्बोधन नगरेको, उहाँहरूलाई पेलेर अगाडि बढ्न खोजेको भन्ने कुरा सत्य होइन। यसमा हामी भ्रममा पर्नु हुँदैन भन्ने म ठान्छु। खास गरी के छ भने अहिले सरकारले चाहिँ आज बैठक चलाउनु पर्ने सन्दर्भमा अत्यन्तै संसदमा पेश नगरी नहुने जस्तो अध्यादेशको कुरा संसदको अधिवेशन सुरु भएको पहिलो दिनमै संसदमा पेश गर्नुपर्ने अध्यादेश प्रमुख प्रतिपक्षी दलले लामो समयदेखि विरोध गरिरहेको कारणले आजका दिनसम्म यो पछाडि धकेलिँदै आयो र यो जुनसुकै मूल्यमा पनि हामीले संसदमा पेश गर्नुपर्ने हाम्रो संवैधानिक बाध्यता थियो। त्यस कारणले गर्दा आज संसदमा हामीले पेश गर्नु परेको हो। यो यहाँहरूको बिचमा यस ढङ्गले मैले जानकारी पनि म गराउन चाहन्छु। र हामी फेरि पनि के भनिरहेका छौँ भनेदेखि आज बिहान पनि हामी कार्यदलको बैठक बस्यौँ, त्यसमा सहमतिका निम्ति धेरै हदसम्म हामीले प्रयास पनि गरेका छौँ र हामी कार्यदलमा भएका सदस्यहरूका बिचमा चाहिँ कार्यादेश के बनाउने भन्ने सन्दर्भमा चाहिँ धेरै कोणबाट छलफल पनि भएको छ र हामी सहमतिको नजिक नजिक पनि पुगेका छौँ। मलाई के विश्वास छ भने 2-3 दिनभित्र त्यो कार्यादेशका सम्बन्धमा एउटा साझा दृष्टिकोण बन्छ र हामीले प्रमुख प्रतिपक्षी दलले भन्दै आएको संसदीय छानबिन समिति पनि बन्ने र त्यसपछि कार्यादेशमा पनि सहमतिका साथ हामीले कार्यादेश निर्माण गर्ने काम हामीले गऱ्यौँ भनेदेखि मलाई लाग्छ त्यसले एउटा व्यवस्थित ढङ्गले काम अगाडि बढाएर लिएर जान्छ। त्यस कारणले कुनै प्रतिपक्षलाई बलमिचाइ गर्ने, पेलेर जाने भन्ने कुरा होइन। यो संसदमा अहिले सरकारले गर्नुपर्ने, अनिवार्य गर्नुपर्ने केही दायित्वहरू थिए, जिम्मेवारीहरू थिए, त्यो काम गर्नुपर्ने सरकारको बाध्यता थियो। त्यस कारणले गर्दा संसदमा चाहिँ ती कुराहरू टेबल भएका मात्रै हुन्। त्यसलाई अन्यथा ढङ्गले बुझ्नुपर्छ भन्ने लाग्दैन।
राजनीतिक दल सम्बन्धी ऐन चाहिँ तपाईँहरूले दल फुटाउन सजिलो हुने गरी फिर्ता लिनुभयो भन्ने छ, यो किन हो खास?
होइन, दल फुटाउनका निम्ति होइन। त्यो राजनीतिक दल दर्तासँग सम्बन्धित जुन विधेयक दर्ता भएको थियो त्यसमा थप अझै परिमार्जित गर्नुपर्ने, थप परिष्कृत गर्नुपर्ने, केही संशोधन गर्नुपर्ने भएको आवश्यकता महसुस सरकारलाई भएको कारणले गर्दाखेरि मात्रै चाहिँ त्यो फिर्ता लिएको हो। त्यो कुनै दलसँग लक्षित पनि छैन, कुनै दललाई फुटाउने भन्ने उद्देश्य पनि छैन। त्यस ढङ्गले सरकार अगाडि बढ्दा पनि बढ्दैन।
अनि बलमिचाइ त निकै गर्नुभएको छ नि, महिलाको हातबाट रगतै आएको छ यहाँ।
होइन, त्यो स्वाभाविकले प्रमुख प्रतिपक्षी दलले त्यहाँ विरोध गर्दै रहँदाखेरि अब उहाँहरूले पनि नाराबाजी गर्नुभयो, जिन्दाबाद मुर्दाबादको नाराहरू लगाउँदै रहनुभयो, सबैले देखेकै कुरा छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको बिचमा पनि ठेलमठेल हुँदाखेरि कतै त्यस्तो पनि भएको हुनसक्ला। तर पनि त्यहाँ अत्यन्तै संयमताका साथ सत्तापक्षले चाहिँ एउटा मर्यादित वातावरणमा सदन अगाडि बढोस् भनेर असाध्यै धेरै संयमता देखाएको मैले देखेको छु। फेरि पनि मेरो भनाइ के हो भनेदेखि चाहिँ सत्तापक्ष होस् प्रतिपक्ष होस् दुइटैले सँगसँगै चाहिँ सहकार्य नगर्ने हो भने संसद राम्रो ढङ्गले अगाडि बढ्न सक्दैन। यसमा सबै जिम्मेवार बन्नुपर्छ भन्ने मेरो भनाइ हो।
काङ्ग्रेसले के आरोप लगायो भन्दाखेरि कानुन मन्त्री नै टिआर प्रणालीमा सहमत हुनुहुन्न, सकारात्मक हुनुहुन्न भन्ने कुरा आयो, भर्खरै भनेर जानुभयो।
भन्नुभएको छैन, भन्नुभएको छैन। होइन, प्रतिपक्ष दलकै नेता साथीहरू त्यो कार्यदलमा हुनुहुन्छ। बिहान उहाँहरूसँग हामी छलफल गरेका छौँ, हामी सहमतिको धेरै नजिक पुगेका छौँ र हामी त्यहाँबाट निस्किँदै रहँदाखेरि पनि सहमतिको वातावरण बन्दैछ भनेर नेताहरूले बोल्नु भएको छ। त्यस कारणले गर्दाखेरि कानुन मन्त्री बाधक छ भनेर कसैले भन्नुभयो भन्ने मलाई लाग्दैन।
हस्, धन्यवाद।
हस्, thank you very much.
मन्त्रीज्यू, एउटा प्रश्न।